कथाकार प्रदिप नेपालद्वारा रचना गरिएको थैले खत्रीको इतिहास कथाको वाचन र यसको विश्लेषण गर्नेछु। तपाईहरू श्रवण गरेर साथ दिनुहोला। थैले खत्रीको इतिहास कथाको विश्लेषणलाई सुरु गरौँ। थैले खत्रीको इतिहास सर्वप्रथम विस 2043 श्रवणमा उत्साह पत्रिकामा प्रकाशित कथा हो। यो कथा पछि धराहरको सहर 2062 कथा सङ्ग्रहालयमा सङ्कलन गरिएको छ। गाउँमा सोझा साझा र निर्मुखा जनताहरूमाथि शोषक सामन्तीहरूले कसरी शोषण गरी उनीहरूको सम्पत्ति कब्जा गर्थे र तिनीका विरुद्धमा कसरी लाग्नुपर्छ भन्ने सन्देश दिने सन्दर्भमा यस कथाको रचना गरिएको छ। कथाकार यो कथा विभिन्न 6 अध्यायमा विभाजित छ। पहिलो अध्याय थैले खत्रीको इतिहासको प्रारम्भ स्थान र उसको परिचय र स्वभावबाट सुरु भएको छ। थैले खत्री भोजपुर जिल्लाको सदरमुकामभन्दा 4 कोस पूर्वोत्तर गाउँ प्याउली र नवलपुर मध्ये कुनै एकमा जन्मेको हो। उसको वास्तविक नाम नरबहादुर खत्री थियो। उसको चाहिँ 10 मुरी धान फल्ने राम्रो खेत थियो। साह्रै राम्रो खेत भएकोले गाउँको सामन्ती हरिप्रसाद कार्की ख्याउटे कार्कीले उक्त खेत कब्जा गरी आफ्नो बनाउने विचार गर्थ्यो। उसले जेठको समयमा थैलेको खेतमा आफ्नो गोरु नापिए नादेर, तर त्यस पटक थैलेले थाहा पाएन। थैलेले फेरि पनि गोरु नरमा उसलाई ठिक गरिदिने भन्ने थाल्यो। गाउँहरूले उससँग निहु खोज्नु हुँदैन भन्दा पनि ऊ डराएन। उता थैलेका अनेक कुरा सुनेपछि रिसाउँदै एक दिन 11 हल गोरु न्याध्यो। यो कुरा चाहिँ थाहा पाइसकेपछि थैले रिसले आयो र आगो भयो हुँदै आफ्नो चाहिँ खेततर्फ लाग्यो। त्यहाँ थैले आएको देखेपछि हाँस्दै थैलेतिर तागेर बन्दुक पड्कायो। गोली थैलेको टाउको माथि एक हात माथिबाट गयो। थैलेले उसलाई दुई बाउको छोरो भन्दै पछि ब्याज समेत बदला लिने निर्णय सुनायो। दोस्रो अध्यायमा ख्याउटेसँग झगडा भएको 3 दिन पछि थैलेले गाउँ छाडेको कुरा उल्लेख छ। तर कहाँ गयो भन्ने सम्बन्धमा विभिन्न व्यक्तिका भिन्दा भन्दै भनाइहरू उल्लेख गरिएको छ। उसले गाउँ छाड्दा उसकी श्रीमती दुई जिउकी थिई। थैलेले गाउँ छाडेको सुनेपछि ख्याउटे खुसी भएको थियो, तर मान्छेका अगाडि आफूलाई दुई बाउको छोरो भनेका कुराले उसलाई पोलिरहेको थियो। त्यसैले थैले हिँडेको 27 दिनमा थैलेको झोपडीमा आगो लगाइदिन्छ। 27 दिनमा थैलेको झोपडीमा आगो लगाइदियो। उसकी श्रीमतीलाई पनि तथानाम गाली गर्यो। तेस्रो अध्याय थैले गाउँबाट हिँडेको 3 वर्ष 10 महिना 27 दिनपछि 2013 साल वैशाख 3 गते ऊ गाउँमा आएको हल्ला चल्छ। ऊ गाउँमा आएको 9 दिनमा ख्याउटेले त्यसको 21 दिनमा धान राख्ने गोदाममा आगो लगाइदिने धम्कीको चिट्ठी पठाउँछ। नभन्दै वैशाख 30 गते उसको गोदाममा आगो लगाउँछ। आगो लागेको 5 दिनपछि फेरि चिट्ठी पठायो र गोठमा आगो लगाइदिने धम्की दियो। ख्याउटेले गाउँभरि सुरकी छाड्दा पनि उसलाई भेट्ने सकेन। एक दिन हिँड्दै गर्दा ती दुईको जम्का भेट भयो। ख्याउटेले घोडा रोकियो। थैलेले घोडालाई तागेर हानेको ख्याउटेको हातमा लाग्यो। रन्थनिएको ख्याउटे 15 मिनटपछि मात्रै घरतिर लाग्यो। घरमा पुग्दा कोठामा आगो लागेको देख्यो। उसले वडा हाकिमलाई चिठी पठायो। चौथो अध्यायमा नवलपुरमा पुलिसहरू आउँछन्। उनीहरू मस्ती गर्दै ख्याउटेको घरमा बस्छन्। एक दिन उनीहरूले पनि थैलेको गाउँ छाड भन्ने चिठी फेला पार्दछन्। 3 महिना र 3 महिनासम्म खोज्दा पनि उनीहरूले थैलेलाई नभेटेपछि पुलिसहरू सहर जान्छन्। उनीहरू सहर गएकै रात उसले आफ्नो खेतको आधाभन्दा बढी धान काटेर थम्याउँछ। ख्याउटे फेरि पुलिसलाई खबर गर्ने पुर्यायो र आफ्नो चाहिँ मोराङतिर झर्यो। पुलिस आएर दिउँसो लुक्ने र राति खोज्ने गर्ने थाले। एक रात उनीहरूको प्याउलीको जङ्गलमा भेट भयो। लुकालुक र हानाहानमा एक प्रहरी जवान मर्यो। पाँचौँ अध्यायमा थैले खत्री गिरफ्तारमा पर्छ। आफ्नै सासूको षड्यन्त्रमा गिरफ्तारमा परेको थैलेलाई खुब पिट्दै र यातना दिँदै सहर पुर्याउँछन्। सहरमा पुगेपछि पनि उसलाई कडा यातना दिन्छन्। पुलिसको हाकिमले उसको हात भ्याचिदिन्छ। छैठौँ अध्यायमा उसको जेल जीवन सुरु हुन्छ। 2018 सालसम्म उसले भोजपुर र काठमाडौँ गरी 5 वर्ष जेल जीवन बिताउँछ। त्यसपछि एकाएक ऊ हराउँछ। 23 वर्षपछि 2042 सालमा कथाकारले थैले खत्रीको चिन्ह चितवनको राप्ती खोलाको किनारमा भएको सुनेको तर उसको मृत्युको कारण थाहा नपाएको भनी कथा समाप्त भएको छ। यस कथाको मूलभाव अथवा यस कथाको उद्देश्य। यो कथा सामाजिक सन्दर्भलाई लिएर रचना गरिएको कथा हो। यसमा समाजका आर्थिक दृष्टिले शोषक र हिजोदेखि नै उपल्लो वर्गका मानिसहरूले तल्लो वर्गका मानिसहरूलाई शोषण गर्दै आएका थिए। कसैको राम्रो कुरा शोषकहरू देख्ने चाहँदैनथे। यस्ता प्रकारको सामाजिक आर्थिक संरचना भएको समाजमा आफ्नो धन सम्पत्ति, अस्तित्व र शासनलाई बचाई राख्नेका लागि साह्रै हेरे पाएर खोप्च्याएर होइन, तिनीहरूका विरुद्धमा यातना र जुरुक्क बनेर र तिनीका विरुद्धमा क्रान्तिको ज्वाला निकालेर मात्रै सम्भव छ भन्ने भाव कथामा व्यक्त गरिएको छ। यही कुरालाई कथाको प्रमुख पात्र थैले खत्रीले आफ्नो खेत हडपने ख्याउटे कार्कीका विरुद्ध उसले चलाएको सङ्घर्षका माध्यमबाट देखाइएको छ। आफ्नो खेतमाथि हाकिम जमाउँदै खेत रोप्ने ख्याउटे कार्कीलाई त्यसो नगर मात्रै भन्ने थैले खत्री धन्दै गोलीको शिकार हुनु परेको थियो। उसलाई बदला लिनेका लागि थैले खत्री 3 वर्षसम्म गाउँबाट हराएर निश्चित सिप र योजनासित गाउँमा आउँछ र उसलाई पटक पटक गरी बदला लिँदै जान्छ। थैले कथामा देखिएको व्यवहारका माध्यमबाट अन्यायका विरुद्ध सङ्घर्ष गर्ने कति कति पनि डराउने हुँदैन भन्ने सन्देश दिएको छ। आवेग र क्षणिक जन्मदाले होइन, अचेतनाका साथै विद्रोहमा मात्रै सफल पाउनु सकिन्छ भन्ने भाव कथामा व्यक्त गरिएको छ। यसका साथै कथाका सरकारी हाकिमहरू सधैँ बलियाकै पक्षमा लिन्छन्, त्यसैले तिनीहरूलाई पनि एक मौकामा ठिक पार्ने गर्दछ भन्ने सन्देश कथाको व्यक्त गरिएको छ। यसरी यो कथाले समाजमा रहेको अन्याय, अत्याचार, शोषण र दमनबाट मुक्ति पाउने एउटा मात्रै बाटो तिनीका विरुद्धमा ज्वाला बनेर उतर्नु हो भन्ने भाव कथामा व्यक्त गरिएको छ। यति मात्र यस कथाका मूलभाव रहेका छन्। धन्यवाद साथीहरू, एउटा लाइक गरिदिने, कमेन्ट गरिदिने र तपाईहरू मेरो च्यानललाई कृपया सब्सक्राइब गरिदिने। धन्यवाद।